सो अब के भन्छ, योभन्दा पहिलाको भिडियोमा मैले गोल्डन रुल्सको बारेमा भनिदिइसकेको छु, तपाईँ पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यतातिर के भन्छ हाम्रो ट्रान्जेक्सन्सहरू छ एकर्डिङ टु डेट हिसाबले। अब ज्यान 1 को के भएको थियो 2009मा त commence or business started with cash भनेर 1,50,000 भनेर दिइरहेछ। अब यसको ट्रान्जेक्सन हामी कसरी बनाउने त, कसरी एउटा हाम्रो गोल्डन रुल्स अफ अकाउन्टिङको बारेमा रिलेट गरेर हामीले आफ्नो कन्फिडेन्ट लेभललाई बिल्डअप गर्ने त, कसरी हामी एउटा रुटबाट नै जर्नल इन्ट्री कसरी हामी एउटा सिस्टमेटिक तरिकाले फर्मेटमा राख्ने त, त्यो कुरा म तपाईँहरूलाई आज भन्ने छु। सो सबैभन्दा पहिला जर्नल इन्ट्री बनाउनको लागि हामीलाई फर्मेट बनाउनु पर्ने हुन्छ, किनकि फर्मेट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ डेट, पार्टिकुलर अनि एलएफ अनि डेबिट अनि क्रेडिट भनेर फर्मेट छ। अब यहाँ हेर्नुहोस् त, अब डेटमा हामीले के गर्ने, डेट लेख्नुपर्ने हुन्छ। डेटमा हामीले डेट लेख्यौँ। अब डेट लेखेपछि अब कमेन्स र स्टार्टेड बिजनेस विथ क्यास भनेको, कमेन्स र स्टार्टेड भनेको एउटै हुन्छ। बिजनेसलाई के भन्छ स्टार्ट गर्नु, बिजनेसलाई सुरु गर्नु। सो यहाँ हामीले अब हाम्रो कुनै पनि बिजनेस हामी अब यदि खोल्न गइरहेछौँ भने हामीले 1.5 लाख रुपैयाँले बिजनेस स्टार्ट गरे। अब यो चाहिँ हामी बिजनेस स्टार्ट गर्न बित्तिकै क्वेसनमा हामीले पहिला आइडेन्टिफाई गर्नुपर्ने हुन्छ यहाँबाट कि यो जुन golden rules of account छ नि, यो गोल्डन रुल्स अफ अकाउन्टमा पर्सनल अकाउन्टसँग रिलेट छ वा रियल अकाउन्टसँग वा नोमिनल अकाउन्टसँग। त अभियसली यो चाहिँ हाम्रो यो commence started business with cash भनेर कुनसँग रिलेटेड छ त? जहिले पनि एउटा क्वेसन चाहिँ दुईटा अकाउन्टसँग रिलेट हुन्छ। अब यहाँ हेर्नुहोस् त, हामी बिजनेस स्टार्ट गर्छौँ, हाम्रो हातमा के आउँछ? क्यास आउँछ। क्यास आउँछ कि आउँदैन? सो सबैभन्दा पहिला हामी त्यही भएर यहाँ के लेखेको छौँ, क्यास अकाउन्ट डिआर भनेर। अनि यो कुन रुल्सको हिसाबले त? यो रियल रुल्सको हिसाबले। रियल अकाउन्टमा के हुन्छ, जति पनि एसेट्सहरू हामीसँग रिलेट हुन्छ, करेन्ट एसेट्स होस् या फिक्स एसेट्स होस्, त्यसको रेकर्ड राखिन्छ। म पहिला सुरुबाट नै त्यही भनिरहेको छु, हाम्रो जति पनि फिक्स एसेट्स होस् या करेन्ट एसेट्स होस्, त्यसलाई चाहिँ हामी रेकर्ड राख्ने हो रियल अकाउन्टमा। त रियल अकाउन्ट अब हाम्रो हातमा के आयो? क्यास आयो। सो वाट्स कम्स इन त, वाट्स कम्स इन त्यसलाई डेबिट राख्ने। त हाम्रो हातमा के आयो त? क्यास आयो। त सो त्यही भएर यहाँ क्यास एकाउन्ट डिआर भनेर लेखेको छु। तपाईँहरू यो र यो मात्रै लेख्नुहोला, यो जुन सानो सानो ह्यान्डराइटिङ छ नि त्यो नलेख्नुहोला, किनकि यो तपाईँहरूलाई एक्सप्लेन गर्नको लागि मैले जस्ट यो हाम्रो गोल्डन रुल्स अफ अकाउन्ट्सलाई रिलेट गर्नको लागि र क्लियर गर्नको लागि मात्रै यो मैले लेखेको छु, त्यो नलेख्नुहोला। सो अब हेर्नुहोस् त, अब नेक्स्ट क्वेसन बनाउनुभन्दा पहिला अब क्यापिटल अकाउन्ट किन आयो त, टु क्यापिटल हाम्रो किन आयो त? अब तपाईँहरूको मनमा आउँदै होला कि ओके ठिक छ म्याम, मैले रियल अकाउन्टबाट वाट्स कम्स इन, मेरो हातमा क्यास आयो, म बिजनेस स्टार्ट गर्न गइरहेको छु, मेरो हातमा क्यास आयो, त्यही भएर तपाईँ भन्दै हुनुहुन्छ कि क्यास एकाउन्ट डिआर हुन्छ, तर क्यापिटल एकाउन्ट त क्वेसनमा कहीँ पनि छैन, क्वेसनमा क्यापिटल एकाउन्ट कहीँ पनि छैन, तब पनि यहाँ क्यापिटल लेख्नुपर्ने, के भन्छ यहाँ टु क्यापिटल लेख्नुपर्ने छ। यहाँ क्यास थियो त मैले क्यास लेखेँ, तर क्यापिटल कसरी आयो त? त्यो पनि कति स्टुडेन्टहरू क्लासमा पढाउँदाखेरि कम क्रस भएको थियो र मैले सम्झाएको पनि थिएँ र कतिजनालाई त्यही कुरा स्टिल होला कि स्टुडेन्टहरूको माइन्डमा, त्यही भएर त्यो कुरा म कन्सेप्ट क्लियर गर्न गइरहेको छु। सो टु क्यापिटल एकाउन्ट कसरी आयो त? अब गिभर को छ त? हाम्रो गिभर को भयो? अब गिभर हाम्रो यो चाहिँ पर्सनल अकाउन्टको रुल्समा जान्छ, टु क्यापिटल अकाउन्ट। सो हामीले गिभर को छ त? हाम्रो गिभर जो छ त्यसलाई हामी टु क्यापिटल अकाउन्ट भनेर लेख्ने। जहिले पनि बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो हातमा पैसा आउँछ र टु क्यापिटल अकाउन्ट भनेको पर्सनल अकाउन्टसँग रिलेटेड हुन्छ। सो त्यसलाई हामीले गिभर भनेर हामीले के गर्ने, टु क्यापिटल एकाउन्ट लेख्नुपर्ने हुन्छ, किनकि त्यो हाम्रो जुन पुँजी हुन्छ नि, त्यो पुँजी त हामी के भन्छ हाम्रो हातमा आउँछ, हामी चलाउँछौँ। तर जर्नल रुल्समा के हुन्छ, त्यो पुँजीलाई हामीलाई टु क्यापिटल, किनकि त्यो पुँजी हुन्छ, त्यही भएर टु क्यापिटलबाट हामी चलाइरहेछौँ, त्यो क्यास भनेको पुँजीबाट चलाइरहेछौँ, त्यही भएर त्यो त्यहाँ टु क्यापिटल एकाउन्ट भनेर लेखिन्छ। त्यसपछि अब नेक्स्ट क्वेसनमा तपाईँ हेर्नु त, ज्यान 5 को के भएको थियो त?
Goods for Rs 50,000 were purchase on cash. अब के गरेको थिएँ त? 50,000को सामान मैले पर्चेज गरेको थिएँ। कहिले त? ज्यान 5मा 2019मा। अब त्यो हिसाबले हामीलाई सबैभन्दा पहिला के गर्नुपर्छ? डेट लेख्नुपर्छ। यहाँ मैले ज्यान 5 अनि 1 ज्यान 1 सरी 5 2019मा लेखेको छु। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले पर्चेज गर्दाखेरि, पर्चेज गर्नु भनेको के हो? अब जहिले पनि कम्पनी बनाउँदाखेरि नि, कम्पनीको जर्नल बनाउँदाखेरि नि, कम्पनी बनाउँदाखेरि होइन, कम्पनीको जर्नल बनाउँदाखेरि नि जहिले पनि हामीलाई के सोच्नुपर्ने हुन्छ कि हाम्रो कम्पनीमा के भइरहेछ र हाम्रो पोइन्ट अफ भ्यूले सोच्नुपर्ने हुन्छ के, आफ्नो पोइन्ट अफ भ्यूले सोच्नुपर्ने हुन्छ जर्नल जहिले पनि बनाउँदा। सो यहाँ सेकेन्ड नम्बरको क्वेसनमा हेर्नु त, पहिला पर्चेज एकाउन्ट किन छ त? त मैले यो कुन अकाउन्टसँग, पर्चेज एकाउन्ट कुन अकाउन्टसँग रिलेट हुन्छ त? पर्सनल एकाउन्टसँग रिलेट छ कि रियल अकाउन्टसँग रिलेट छ कि नोमिनल अकाउन्टसँग रिलेट छ, कुन अकाउन्टसँग रिलेट छ? त्यो कुरा पहिला सोच्नुहोस् क्वेसन बनाउनुभन्दा पहिला, तब मात्रै तपाईँहरू जर्नल इन्ट्री बुझ्नुहुन्छ। नभए त्यो रट्टा मार गर्ने काम नगर्नुहोस्। रट्टा मार गरेपछि आज तपाईँहरूको माइन्डमा आउँछ त्यो कुरा, भोलि तपाईँहरूको माइन्डबाट त्यो कुरा बिर्सिन्छ र तपाईँहरू कसरी हुन्छ त्यो कुरा बुझ्नु हुँदैन, त्यो मात्रै रिमेम्बर हुन्छ। Purchase account DR to cash account, purchase account DR to Ram account उधारोमा लिँदाखेरि। सो त्यस्तो नगर्नुहोस्। यहाँ म डिपली तपाईँहरूलाई कन्सेप्ट दिन खोजिरहेको छु। सो पर्चेज एकाउन्ट हाम्रो डिआर हुन्छ किनकि यो हाम्रो नोमिनल अकाउन्टसँग रिलेटेड छ। यहाँ हेर्नुहोस् त, नोमिनल एकाउन्टमा मैले के तपाईँहरूलाई सिकाएको थिएँ? All expenses or losses. अब कुनै सामान हामी पर्चेज गर्दाखेरि हाम्रो के हुन्छ? हाम्रो खर्च हुन्छ। सो त्यसलाई नोमिनल एकाउन्टमा खर्च हुँदाखेरि सबै डेबिटमा लेख्नुपर्ने हुन्छ। एक्सपेन्सेस भनेको खर्च हो। सो डेबिटमा हामीले पर्चेज एकाउन्ट डेबिटमा लेखेको। अब टु क्यास एकाउन्ट, त टु क्यास एकाउन्ट किन लेखेँ त? पर्चेज गरेको छु क्यासमा, त्यो हिसाबले पनि टु क्यास एकाउन्ट हामीलाई लेख्न मिल्यो। तर यदि हामीलाई कन्फ्युजन छ भने क्यास के हुन्छ त? रियल अकाउन्टसँग रिलेटेड हुन्छ र हामीसँग के गयो त? वाट्स गोज आउट, हामीसँग वाट्स गोज आउट गयो त हेर्नुहोस् त हामीसँग क्यास गयो। सो त्यही भएर यहाँ टु क्यास एकाउन्ट लेखेको छु। र डेबिट र क्रेडिटमा जहिले पनि जर्नल बनाउँदाखेरि 50,000 50,000 भनेर बनाउनु पर्छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस् त, purchase computer of Rs 30,000 on credit. अब पर्चेज त गरे, तर के गरेको छौ? उधारोमा गरेको छौँ। हामीले पर्चेज त गरेको छौँ केही कुरा हाम्रो कम्पनीको लागि, तर हामीले के गरेको छौँ? उधारोमा हाम्रो सामान किनेको छौँ। योभन्दा पहिला हामी क्यासमा किनेको थियौँ, अब हामीले के गरेको छौँ? उधारोमा किनेको छौँ अन क्रेडिटर भनेर। अब यहाँ हेर्नुहोस् त, अब हामी यसलाई कसरी रिलेट गर्ने त? हामीले कुनै सामान किन्दाखेरि यो हाम्रो कुन अकाउन्टसँग रिलेट छ त? हाम्रो यो पर्सनल एकाउन्टसँग रिलेट छ, रियल अकाउन्टसँग रिलेट छ अथवा नोमिनल अकाउन्टसँग, कुन अकाउन्टसँग रिलेट छ त भन्नुहोस् त तपाईँहरू। यो हाम्रो चाहिँ रियल एकाउन्टसँग रिलेट छ, किनकि मैले तपाईँहरूलाई पहिला भनेको थिएँ कि हामीसँग जति पनि करेन्ट एसेट्स होस्, फिक्स एसेट्स होस्, त्यो सबै पनि यसमा जान्छ। करेन्ट एसेट्स भनेको क्यास हुन्छ कि हुँदैन, मैले पढाएको थिएँ तपाईँहरूलाई। र फिक्स एसेट्स भनेको कम्प्युटर्स, फिक्चर्स, फर्निचर्स, यो सबै कुराहरू हुन्छ। सो यहाँ कम्प्युटरको कुरा गरिरहेछ। सो डेबिट किन लेखेको छ त? त डेबिट यहाँ कम्प्युटर्स हामीले किन लेखेछौँ? किनकि what's comes in त हामीनिर के आयो? कम्प्युटर आयो। सो हामीले कम्प्युटर एकाउन्ट डिआर, किनकि रियल एकाउन्टसँग रिलेटेड छ। अब टु क्रेडिटर एकाउन्ट किन लेखेको त हामीले? यो क्रेडिटर एकाउन्ट भनेको हाम्रो पर्सनल एकाउन्टसँग रिलेटेड छ। को पर्सनसँग हामीले उधारोमा लिए त? त्यही भएर टु क्रेडिटर्स अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो त? अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई यो दुईटा क्वेसन म चाहिँ भन्ने छु, किनकि यो भिडियोमा मलाई लाग्छ कि अटाउने नभयो। सो भिडियो कन्टिन्यू नै गर्नुहोला। सबै स्टुडेन्टमा रिक्वेस्ट छ, तपाईँहरूलाई कन्सेप्ट क्लियर हुन्छ। सो त्यही भएर।